नेकपा एमालेको आसन्न 11औं महाधिवेशनबाट वर्तमान अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्ने वामपन्थी विश्लेषक लोककृष्ण भट्टराईले बताउनु भएको छ। क्यापिटल एफएमको विशेष कार्यक्रम सिधा कुरामा बोल्दै विश्लेषक भट्टराईले एमाले जनताको बीच लोकप्रिय बनिरहने हो भने ओलीले नेतृत्वबाट विश्राम लिनुपर्ने बताउनुभयो।
नेकपा एमालेलाई जोगाउने हो भने उहाँ चाहिँ पार्टीको अभिभावक भएर बस्ने, अब ईश्वर पोखरेल अथवा कसैलाई दिने, युवराज गेवाली कसैलाई दिनुपर्ने हुन्छ।
केपी ओली नेतृत्वमा बनेको विगतको सरकारले कुनै पनि वामपन्थी नीति ल्याउन नसकेको जिकिर गर्दै विश्लेषक भट्टराईले पछिल्लो समयमा भाद्र 23 गतेको जेनजी पुस्ताको आन्दोलनको जिम्मा तत्कालीन सरकार प्रमुखका हैसियतले ओलीले नै लिनुपर्ने बताउनुभयो।
जेनजी मुभमेन्ट हो, उहाँले मैले आदेशै दिएको छैन आन्दोलन के अरे गर्न, जेनजी मुभमेन्टलाई वार्ता गर्न मलाई चाहिँ गुप्तचर विभागले ठग्यो भन्नुहुन्छ उहाँ, होइन? भयो धेरै मान्छे आउँदैनन्, शान्तिपूर्ण हुन्छ भनेर भने पछि त्यस्तो चाहिँ तोडफोड भयो, गोली चल्यो भन्नुहुन्छ उहाँ आफूलाई, होइन? अब केपीले नैतिक दायित्व लिएर चाहिँ।
एमाले पार्टीको अस्तित्व जोगाउने हो भने अहिलेको परिस्थितिमा ओलीले नेतृत्वबाट बिदा लिएर अभिभावकको भूमिकामा रहनुपर्ने उहाँले बताउनुभयो।